So guys, welcome again. So hello and welcome video, new day, new episode. Jai Shri Ram, Jai Nepal है। सो ड्युटीमा छु अहिले म होइन, भर्खरै खाजा खाने बेला भयो। सो खाजा खान आइरहेको छु। के खाउँ के खाउँ भइरहेको छ। यो चिज खान मन लागिरहेको छ आज मलाई है। कति नम्बरमा छ? 47 नम्बरमा छ। ट्याक्कै स्टार्ट। 47 नम्बर कार्ड खेला हानिदिने, दामी निस्किन्छ अब। सो आज हाम्रो टिम, हाम्रो माथि काम गर्ने टिमहरू होइन।
Dacă nu toată
Unde ai făcut? Ai făcut Dana? Ai făcut pauza?
Acum
Sus?
Afară.
Da, da, da. So हाम्रो खाजा यो हो होइन। यसले खाजा खान बोलाउँदैछ मलाई। ए आइज मासु खुवाउँछु तँलाई मासु भन्दै थियो। यसले जाम है त। सो न्यु इयर कस्तो भयो त नि guys? New year, Nepali new year हाम्रो त काममै थियो होइन, कामै थियो। न्यु इयर सियर त्यस्तो केही मतलब भएन, तर बेलुका गएपछि केटाहरूसँग रमाइलो भएको थियो एकछिन बसेर होइन। अनि त्यसपछि त फेरि सुत्नै परिगयो, ड्युटी आउनै परिगयो है। सो अब हामी के खाउँ त अर्को, त्योसँग खाने चिज त चाहियो। यो खाउँला पल्पी। अर्को एउटा मिठो केटाहरूले खाइरह हुन्थ्यो हौ, एउटा जुस खाइरह हुन्थ्यो दामी गुलियो टाइपको है। म चाहिँ यो पल्पी खान पर्यो। माल भइसक्यो फेरि, माल तातिसक्यो, माल माल। सो कति नम्बरमा छ? यसरी झिक्ने हो, 52, 52, 52। ट्याक्कै स्क्यान।
Ba, 10 lei acum am ăla, ia, mai am 5 lei.
यसो झरिजान्छ अब,
5 lei hârtia.
झर्न है।
Ai zis schimb? 25?
अँ झर झर।
Oameni?
अँ
Schimbă și mie astea două de 5.
Ce asta?
10 lei.
Ce face?
Schimb, change. Dăm două de 5.
Nu, I don't have money.
Ia vezi.
You know cash, cartelai tot.
Bagă acolo 10, nu mai fise.
Da, da. Zece la acolo e, stai, da?
Ce mă, nu bani? Nu.
त्यो मेसिनले क्या 10 रुपियाँ हाल्यो भने त्यहीँ खाइदिन्छ क्या मेसिनले, मतलब पैसा झार्दैन क्या होइन। सो त्यही भएर खुद्रा छ भन्छ। यसको खुवाइ फेरि डेन्जर रहेछ नयाँ केटोको, खुवाइहाल्यो ननस्टप ननस्टप खाएको खाइ खाएको खाइदिन्छ होइन। अनि लास्टमा गएर अनि 5 मिनट अगाडि निस्केर अनि चुरोट खाएर अनि फेरि आउँछ क्या। लास्ट खाने रहेछ यो मान्छे पनि। सो हामी पनि खाजा खाऊँ आजको खाजा होइन। न्यु इयर ल सबैजनालाई फेरि एकचोटि न्यु इयर। अरू चिज त्यस्तो हो खाजा भन्नु, खाजा भन्ने चिज चाहिँ खान पऱ्यो है।
Așteaptă-mă aici.
Nu știu, eu un
so अनि सेन्जेन भएपछि मान्छेहरू ट्राभल गरिरहेको छ होइन। अनि मान्छेले मैले अस्ति भिडियो हालेको थिएँ होइन, के के डकुमेन्टहरू चाहिन्छ भनेर। सो डकुमेन्टहरूमा अब यहीँ हुने मान्छेले चाहिँ फेरि भनिरहेछ क्या, के अरे होटल बुकिङ गर्नु पर्दैन, टिकट पनि दुईवटा काट्नु पर्दैन, एउटै टिकटले हुन्छ भनिरहेको थियो होइन। अनि टिआरसी र पासपोर्ट भए मात्रै पनि हुन्छ भनिरहेको थियो। अब खोइ होइन, अब गएको छैन, अब गएको मान्छेले भनेको कुरा हो होइन, त्यो चाहिँ अब पोर्चुगल गएको मान्छेले भने हो। सो त्यही भएर चाहिँ मैले भनेको थिएँ, त्यत्तिकै त भने होइन है।
Asta mi-am 10. Am acum 10 lei de ăștia. Am 10 lei de ăștia, am 4 lei aici și 5 lei în vestiar.
त्यही पनि ठिकै छ, जसरी भए पनि जान पाउँदा राम्रो होइन।
Poate să mai am.
So अहिले चाहिँ मस्त खाजा खाने, अनि त्यसपछि फेरि ड्युटी छ 4 घन्टाको, त्यसपछि सकिन्छ आजको दिउँसोको ड्युटी सकिन्छ है। अनि त्यसपछि चाहिँ अब भोलि नाइट र पर्सि रहन्छ। त्यही हो, लाइफ चलिरहेछ, ड्युटी आउने जाने, अरू केही पनि छैन नयाँ चिज है। सो अहिले चाहिँ म फटाफट खाजा खान्छु अनि भरे भेट्नुपर्छ मजाले गफ गर्दै। खानामा किचन बनाउँदै, ए खानामा किचन किचनमा खाना बनाउँदै भेट्नुपर्छ है त। सो गाइज welcome again है। सो अहिले चाहिँ हामी घर जाँदैछ, रुम जाँदैछ होइन। यस्तो मजा आउँछ ड्युटी सकेर रुम जानलाई है, सुई सुई सुई। सो अहिले चाहिँ गएर अब पास्ता खाने विचार छ आज चाहिँ होइन। अनि यहाँबाट ल किनेर लानुपर्ने हुन्छ पास्ता। हिजो चिकन चाहिँ हिजो लगेको छ, अनि अरू सपिङ चाहिँ भोलि गर्नुपर्ने छ, because सब थोक सकाएको छ सामान, खाने तरकारी सरकारी मासुहरू, अनि के अरे चामलहरू त अस्ति ल्याएकै छ, दुई कार्टुन ल्याएको थिएँ, त्यतिले पुगिजान्छ एक महिना जति होइन। सो अहिले चाहिँ पास्ता लिएर जाने। पहिले यहाँ एउटा खुल्ला हुन्थ्यो प्रोफी भन्ने हाम्रो केटाहरूको अड्डा, नेपाली केटाहरूको अड्डा। 10 बजेदेखि माथि यदि भयो भने, 10 होइन 8-9 बजेदेखि, 8-9 बजेदेखि माथि भयो भने होइन केटाहरूको अड्डा यहीँ हो क्या। बियर खानु पऱ्यो कि रक्सी खानु पऱ्यो होइन, सब थोक। यो चाहिँ अलिक खुल्छ क्या 11 बजीसम्म। के बन्द हो? हँ, आज त कति छिटो बन्द भएछ त? ओ माकी आँख भइगयो नि त हो। पास्ता लगेर पकाउँला भनेको त। उफ, प्लान क्यान्सल गरेँ, भातै पकाउनु पर्ने, भातै खान अल्छी लागेर पास्ता बनाउनु पऱ्यो, चिकन पास्ता मस्त फ्राई हान्नु पऱ्यो भनेर सोचेको थिएँ। आज आइतबार भएर छिटै बन्द भएछ, हिजो त खुल्लै हुन्थ्यो यार। सो त्यही पनि ठिकै छ, अब रुममा हुनुपर्ने हो पास्ता त, छैन भने चाहिँ अब भातै पकाउनु पर्ने हुन्छ, भातै मुढी के गर्नु होइन। भात खाँदा खाँदा वाक्क लाग्छ क्या, लाइक हुन्छ नि ड्युटी जानुभन्दा अगाडि ठक्क उठ भात खा अनि फेरि ड्युटी जा होइन, अनि फेरि ड्युटीबाट आउने बित्तिकै भात पका फेरि भातै खा क्या। अनि त्यो भात खाँदा खाँदा वाक्क लाग्छ क्या होइन कहिलेकाहीँ चाहिँ। अनि त्यही भएर कहिलेकाहीँ मुख फेर्नुलाई कहिलेकाहीँ रोटी, कहिलेकाहीँ पास्ता सास्ता होइन, नत्र भने नेपालमा हुँदाखेरि कहिले पास्ता खाइँदैन थियो, कहिले पनि खाइँदैन थियो। यहीँ आएर पास्ता खान थाल्यो होइन। रोटी सोटी रोटी कहिले खाइँदैन थियो है। नेपालमा हुँदा त त्यस्तो फिल हुँदैन थियो, तर यहाँ चाहिँ रेगुलर एउटै ड्युटी एउटै यो भएर चाहिँ त्यस्तो फिल भयो क्या। अनि एउटा फिल हुन्छ क्या के कस्तो भने एभ्रिडे एउटै रुटिन गर्दाखेरि क्या म किन यति धेरै हिँड्छु, यता गइरहेको हुन्छु, कहिले बल खेल्न कहाँ कहाँ पुगिरहेको हुन्छु, नाइट ड्युटी हुन्छ होइन, 10 बजीदेखि नाइट ड्युटी हुन्छ, तर 6-7 बजीसम्म बल खेल्ने ठाउँमा पुगिरहेको हुन्छु होइन। Because के लाग्छ भने मलाई चाहिँ त्यो एउटै रुटिन गरिराखो, उठ ओछ्यानमा जा सुत उठ अनि फेरि ड्युटी जा, ड्युटी गरेर आइज अनि फेरि सुत भात खा, त्यति मात्रै गऱ्यो भने चाहिँ त्यो एउटै रुटिन होइन जिन्दगी नै जिए जस्तो लाग्दैन क्या मलाई चाहिँ होइन। सो त्यही भएर एउटै रुटिन गर्न मलाई मन पर्दैन, त्यही भएर जतिखेर जहाँ कहाँ पनि पुगिरहेको हुन्छ, तर ड्युटी चाहिँ कहिले छुट्दैन प्रायः जसो होइन, कहीँ गएको भएर कहीँ के भएको भएर है। सो ड्युटी चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ, तर लाइफ यति बोरिङ चाहिँ नहोस् क्या, जाने बेडमा सुत्ने अनि मोबाइल हेर्ने अनि उठ्ने अनि फेरि भात पकाउने भात खाने अनि फेरि ड्युटी हिँड्ने, त्यति मात्रै चाहिँ नहोस् जस्तो लाग्छ मलाई लाइफमा होइन। त्यो त लास्टै बोरिङ टाइपको भइगयो नि होइन, केही नै नभए जस्तो क्या, जस्ट काम गर, काम गर्नको लागि मात्रै जन्मे जस्तो भएन त त्यो त होइन। जस्ट काम गर आइज खा अनि फेरि काम गर्न जा, त्यति मात्रै त लाइफ त लास्ट बोरिङ हुन्छ। सो त्यही भएर चिल हान्नुपर्छ, घुम्नुपर्छ होइन, त्यति हो। सो अहिले चाहिँ फटाफट रुम पुगौँ, अनि त्यसपछि अब किचनमा आज के पाक्छ मलाई नै थाहा छैन, रुम पुगेर थाहा हुन्छ के के पाक्छ भन्ने कुरा है। सो गाइज welcome again हाम्रो किचन भ्लगमा है। सो अहिले रातिको बजिरहेको छ 11, केटाहरू यहाँ मस्त पकाइरहेछन्। के के पाक्यो? ओ यो मान्छेले चाहिँ पाएको छ कि के अरे, कुकम्यान चाहिँ पाएको छ हो। कुकम्यान पाएको छ,
राम्रो सेफसँग त हुन्छ त राम्रो सेफसँग त राम्रो कुक हुन्छ त।
पकाउन लाएर साला। सो हाम्रो चाहिँ हो राम्रो सेफसँग राम्रो कुक। हाम्रो चाहिँ आज खासमा पास्ता बनाउने प्लान थियो, तर पास्ताबाट झरेर हामी फर्सीमा आइपुगेका छौँ होइन। फर्सी रेडी भएर छ, आलु रेडी भइरहेछ। अरू यता यहाँ हेर न, आम्मामा यो छुट्टीको दिन आज भएर यस्तो फोहोर छ के भन्नु, सब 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 फोहोर छ यार।
के आएर सफा गर्दैन कि।
अब के गर्ने भने पकाएर त खानै पऱ्यो, फोहोर देखेर भएन। अब भोलि आएर फाल्छ यो छुट्टीहरूले। ल छिटो दाल झान न यार भाँडामा यार, पकाउनु परेन, सुत्न परेन।
गएको भयो अब के गर्नु अब यहाँ भ्लगमा हाल्नु
जे होस् आज मिठो पाकिरहेको छ केटाहरूले, अहिले खाना आउने हो।
कहिले चाहिँ आएन अहिले भने क्या।
तिमीलाई त अहिले मैले तरकारी दिएको सब रेकर्ड राख्छु नि म फेरि।
त्यो हाम्रो ओछ्याबाट
मिठो खरेक पुरै खरक भएर होइन, दामी। किपरले पकाएको चाहिँ बवाल हुन्छ क्या, हिजो बवाल थियो
ल फेरि किपरले पकाएको अरे
हो त होइन। सो त्यही हो, अलि फटाफट खानासाना बनाउने, अनि त्यसपछि अब त्यही केटाहरूको चाहिँ खासमा छुट्टी थियो उसको चाहिँ, अनि त्यही भएर केटाहरू अहिले 11 बजे होइन, छुट्टी हुँदा त खाना बनाउने टाइम टेबलै बेग्लै हुन्छ क्या, 11 12 बजे 1 बजे मस्त,
के भन्नु है। अब के गर्नु दाइ नाइट हो।
अनि त्यसपछि खाने, अनि त्यसपछि सुत्दिने हो।
म त मासु मात्रै बिचारेको हो नि त।
सो खानासाना बनाउने हो। आज चाहिँ अब फर्सी नै खानु पऱ्यो, अझ पास्ता अनि मासु यस्तै अघि जस्तै क्या, खरियाएर अनि पास्तामा दामी फ्राई गरेर खानु पऱ्यो भनेर प्लान थियो। अब पास्तै रहेन रहेछ, बन्द रहेछ पसल, के गर्ने अब यस्तै हो है। सो पुरै अँध्यारो छ अहिले है। हाम्रो भात चाहिँ यहाँ पाक्दैछ। सो फटाफट खाना बनाउँछु अनि त्यसपछि भेट्छु है। सो यही गाइज, फाइनली हाम्रो तरकारी पाकिसक्यो, भात तरकारी सब रेडी भइसक्यो होइन। सो तरकारी चाहिँ आज यस्तो अवस्था पुगिरहेछ होइन, मस्त। आज चाहिँ के अरे भेज खाइदियो क्या पुरै, आलु र फर्सी टमाटर होइन। कति मासु खाने, मासु त केटाहरूले बनाएको छ, खाना त खाने एक दुई पिस होइन, एक दुई पिस त खानै पऱ्यो होइन, किनभने दामी यस्तो बबाल फ्राई गरेर बनाएको छ केटाहरूले होइन। सो खाना त पऱ्यो है, केटाहरूले आफ्नै केटाहरूले बनाइसकेपछि। सो अब खाना लिएर के अरे यो लिएर जानु पर्ने हुन्छ। आज यो के अरे उसले मलाई नै फाल्न लाग्यो क्या यार, सेक्युरिटी आयो तलबाट होइन, अनि यो you want can you help me भनौँ होइन, अनि सो आफूले लगेर फाल्थेँ, तर यहाँ हेर न सबै यस्तो भयो क्या, यस्तो यस्तो पोखा हुन्छ क्या, यस्तोमा त सुकेको फोहोरहरू हाल्ने हो नि त होइन, भातसात बरु हाल्ने हो, तर यस्तो दालै साला दालै झोलै पछि झोलै सुद्धको दाल हालिदिने हो, कस्तो तोरी तोरीहरू बस्छ हाम्रोमा, के भन्नु होइन होइन। फाल्नु लग्यो सबै खुट्टैभरि पताता के त्यो कुहिएको जस्तो के होइन। दालहरू त म फाल्नु नि यहाँ बेसनमा फाल्नु नि, यस्तो रिस उठेर आउँछ नि, बेसनमा फाल्नु यहाँनिर ल्याएर सर्र फालिदिनु, बग्छ जान्छ होइन, धुलो चिज के अरे बग्ने चिज त होइन। यस्तो रिस उठ्दो बनाउँछ नि मान्छेहरू, के भन्ने अब बुद्धि भइ भइ पनि होइन। अब खोइ हाम्रो केटाहरू हो कि अब यतापट्टिको अरू केटाहरू हो कि होइन, तर जो गर्छ यो चाहिँ लास्टै नराम्रो हो क्या। तिमीहरूले भिडियो हेर्दैछौ भने यस्तो नगर के, दालहरू चाहिँ यतै फाल के, यो बेसनहरूमा फाल, बरु भातहरू सुकेको चिजहरू फाल, लग्नलाई पनि सजिलो हुन्छ, चुइँदैन, आफूले पनि लानुपर्छ कहिलेकाहीँ, सेक्रेटरीले मात्रै लगिदिँदैन होइन। यो दुइटा चाहिँ लगिदिउँ, एउटा चाहिँ त्यत्तिकै छ, अब फोहोरै फोहोर छ यार, के गर्ने यार, वाक्क लाग्छ। अब भोलि पर्सि भोलि आउँछ होला ऊ के अरे ऊ सफाहरू गर्नलाई होइन, सुड्डीहरू, अनि उनीहरूले नै लगेर फाल्छ क्या। सो यस्तै हो है, हाम्रो खाना चाहिँ जे होस् रेडी भइसक्यो फाइनली। ए ढोका खोला खोला, ए के अरे लु के फोहोर फाल्न जाने हो भने तिमी पनि जाऊ त, हाम्रो पनि फालिदेऊ न।
भयो। अँ, आफ्नै फालिदिन्छ।
हाम्रो छैन, हाम्रो धेरै छैन क्या, त्यो कार्टुन मात्रै छ क्या यहाँ।
अहिले कहाँ फाल्छु त म अनि? मेरो यहाँ सफा।
कहिले फाल्छौ त? यो कार्टुन छ क्या, यो कार्टुन चामलको कार्टुन क्या। सो गाइस मजाले खानासाना खाइवरी अहिले हामी फोहोर फाल्ने ठाउँतिर जाँदैछौँ होइन। सो जे होस् मस्त खाइयो खाना, केटाहरूले पुरै बासमती सासमती बनाएर रहेछ, यहाँ हिँड्दैछ। सो अहिले चाहिँ फोहोर फाल्न जाँदैछौँ है। आज फोहोर फाल्ने ठाउँ देखाइन्छ हाम्रो कस्तो छ भन्ने कुरो। अघि त्यहीँनिर ल्याएर यत्रो त्यो किचनको फोहोर फाल्न आएको, आमा यस्तो घिन लागेन, यस्तो कुहिएको कुहिएको होइन, छ्या दालै दाल खुट्टाभरि झरेर यार कस्तो तरिकाले फाले मान्छेहरूले क्या, यस्तो रिस उठ्या है। के गर्ने अब फाल्नै पर्यो, त्यहाँ घिन लागिरहेको थियो क्या मलाई त गनाएर खाना बनाउँदैखेरि होइन, त्यस्तो अवस्था थियो। यहाँ छ क्या हाम्रो फोहोर फाल्ने ठाउँ चाहिँ, this is the फोहोर फाल्ने ठाउँ। ओ यो पक्र त के कार्टुन, ए केटाहरूको नि सम्पत्ति फालिदिएको, बोतल सोतल पुरै बोतल सोतल बेच्न मिल्छ नि त अझै त होइन। सो अनि केटाहरूले सबैजनाले अनि खाएको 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 आफूले जति सबै रुममा राख्छ राख्छ, अनि त्यसपछि एक अनि लिएर जान्छ क्या बेच्नुलाई, मतलब त्यो सुरुमै तिर्या हुन्छ होइन, किन्दाखेरि 50 पैसा काटेको हुन्छ, अनि त्यही रिटर्न ब्याक आउने हो क्या होइन। अनि त्यो जुन अरू अरू यो अहिले के अरे अरू अरू त्यो क्यानाडा स्यानाडातिर अनि अरू अरू कन्ट्रीतिर, यो युरोपकै कन्ट्रीतिर पुरा टिपेर फाल्छ नि, टिपेर बेच्न गइरहेको हुन्छ नि, त्यो त्यस्तै हो क्या, त्यही सिस्टम हो क्या। 50 पैसा काटेको हुन्छ, अनि अरूकोले खाएर फालेकोहरू दिनभरि बाटोमा टिप्छन्, अनि त्यसपछि त्यो लगेर बेच्दाखेरि चाहिँ एक पैसा आउँछ क्या होइन। सो त्यो चिज हुन्छ, त्यही भएर चाहिँ त्यसरी गर्छन्, पैसा कमाउनु चाहिँ त्यसरी सिस्टम हो क्या। त्यो चाहिँ फोहोर टिपेर त्यो बोतल सोतल टिपेर होइन, त्यसमा चाहिँ उयोहरू हुन्छ क्या, त्यो बारकोडमै हुन्छ, अनि त्यो बारकोड स्क्यान हुन्छ, अनि त्यही बारकोड स्क्यान भएपछि पैसा काउन्ट हुन्छ क्या, त्यो भित्र हाल्ने मेसिन हुन्छ है। सो त्यसरी हुन्छ मनी ब्याक, आफैले पैसा तिरे आफैले ब्याक आउने हो क्या त्यो भने। हाम्रो बसन्तीको अवस्था के छ यार, नहेरेको पनि धेरै दिन भइसक्यो बसन्ती नहेरे यार। अगाडिको टायर त ठिक छ, अगाडिको त ठिक छ कि पछाडिको चाहिँ पङ्चर भएको छ क्या, यहाँ हेर न क्लिप्पै भएको छ यार।
बनाउने हो यो, तर बनाउनै मन लागिरहेको छैन क्या, बिग्रेको बिग्रे गरेर क्या मलाई होइन, बनाउनै मन लागेको छैन। कति बनाउने यार, अस्ति दुई दिनमा पछि बनाएँ अनि होइन, दुई दिन बनाएको दुई दिन भएको छैन, फेरि उयो पङ्चर भइदियो अनि के गर्ने। ल के हो यो, यो लिएर जाउँ न। हँ? सो गाइस, फोहोर सोहोर फालेर माथितिर आइपुगिसक्यो होइन। अघि चाहिँ त्यो के अरे अफ भयो क्या आफै, मतलब मेरो क्याम के अरे मेरो फोनको स्टोरेज थोरै छ नि त, 128 GB मात्रै छ। सो फुल भइहाल्छ क्या, भिडियो गर्दा गर्दै घरिघरि फुल भएर अनि आफै भिडियो गर्न अफ हुन्छ है। सो सी टुमोरो। यस्तै चल्दैछ हाम्रो युरोपको जिन्दगी होइन, काम गर्ने आउने जाने, काम गर्ने आउने जाने, काम गर्ने आउने जाने, एउटै सेड्युल नहोस् भनेर चाहिँ मैले अनि यो के अरे यताउता जाने, घुम्ने ओर्ने, बरु निस्किराख्ने टाइपको म गरिरहन्छु होइन। Because वाक्क लाग्छ क्या त्यस्तो एउटै सेड्युल हुँदाखेरि होइन, जिन्दगी नै एउटै भयो जस्तो लाग्छ क्या, एभ्री डे एभ्रिथिङ केही कतै नबढे नै जस्तो क्या जिन्दगी होइन। सो त्यही भएर चाहिँ यताउता यताउता हलिराख्ने, भिडियो सिडियो बनाउने होइन, चिज चाहिँ गर्ने हो जसले चाहिँ माइन्ड फ्रेस हुन्छ होइन, अनि केही नयाँ चिज गरिराखे जस्तो फिल हुन्छ होइन, दिन काट्नलाई गाह्रो हुँदैन है। सो अरू चिज भने यस्तै हो होइन। सी टुमोरो, भोलिको भ्लगमा भेटौँला। कि फसल बिएसल। जय श्रीराम, जय नेपाल।